संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले संस्कृति नीति बनाउने घोषणा गर्नुभएको छ। नेपाल मगर विद्यार्थी संघले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री पाण्डेले सो नीति बनाउने कुरामा अब ढिलाइ गर्न नहुने पनि बताउनुभयो। नेपालको संस्कृतिलाई प्रवर्धन गर्नका लागि पनि आफूले सो नीति बनाउने कुरालाई पहिलो प्राथमिकतामा राख्ने उहाँको भनाइ थियो। मन्त्री पाण्डेले आफूले पर्यटन क्षेत्रको विकासका लागि पदभार ग्रहण गरेकै दिन पर्यटन नीतिमा संशोधन गर्ने निर्णय लिएको पनि स्पष्ट पार्नुभयो।
नीति बन्यो भने मात्रै हामीले त्यो अनुसारको कार्यक्रम र योजना बनाउँछौँ। नीति बिना हामी कुहिरोको काग जस्तै हुन्छौँ। त्यसैले नेपालको संस्कृति नीतिलाई, नेपालको संस्कृतिलाई प्रवर्धन गर्नका लागि पहिलो काम संस्कृति नीति बनाउने हो। संस्कृति नीति बनाउने सन्दर्भमा मैले सम्पूर्ण हिसाबले प्रयत्न गर्ने कुराको विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु।
त्यस अवसरमा मन्त्री पाण्डेले विविधतायुक्त भाषा, कला, संस्कृति, गीत, सङ्गीत नै नेपालको सम्पत्ति भएको उल्लेख गर्दै त्यसको जगेर्ना गर्ने कुरामा पनि सरकार कटिबद्ध भएर लाग्ने बताउनुभयो।